हरूको नाम गरिकन 31,155 रुपियाँमा चाहिँ हामीले यहाँ अहिले हामीले भेटी टक्राएका छौँ। र हामीले यहाँ हामी ठुलो पैसा हामीले एक एक गरेर आएको भए चाहिँ 2000, 5000, 10,000 दिन सक्थ्यौँ होला, तर हामीले सबै थपलियाहरू एकैपटक आएको हुनाले एउटै समाजका एउटै गाउँका मान्छे भएको हुनाले सबैले समान रूपमा चाहिँ हामीले यहाँ अहिले रकम दिउँ। किनभने कसैले बढी कसैले घटी गर्दाखेरि त्यहाँ फेरि धनी र गरिबको कुराहरू आउन सक्छ। एउटै गाडीमा आएको छौँ, एउटै ठाउँको मान्छे आएको छौँ भन्ने हिसाबले हामीले समान रूपले अहिले हामीले चाहिँ जति सकेको चाहिँ सहयोग दिएको छौँ। त्यसलाई यदि नै यो हामीले चाहिँ सहयोगको चाहिँ यो हाम्रो यो मन्दिर चाहिँ निर्माण गर्नलाई हाम्रो यो चाहिँ तपाईँको सहयोग हुनेछ। र पछि अनि हाम्रो अध्यक्षले भनेको जस्तै हामी पछि आवश्यकता परेको खण्डमा फेरि पनि यहाँ आएर सहयोग गर्न तयार रहने वचनबद्धता गर्दै र हाम्रो यो रहँदै त्यसपछि हामी धादिङबाट आउने थपलियाहरूमा रङ्गप्रसाद थपलिया, विष्णुप्रसाद थपलिया, विष्णुप्रसाद थपलियाको स्वर्गीय आमा सरीमाया थपलियाको नाममा 1000, रङ्गप्रसाद थपलिया नाममा 1000, मेघना थपलियाको नाममा 1005 रुपियाँ, चेतना थपलिया 1005 रुपियाँ, रामप्रसाद थपलियाको स्वर्गीय बुवा देवराज थपलियाको नाममा 1005 रुपियाँ, ध्रुवप्रसाद थपलिया नाममा 1005 रुपियाँ, कुमार थपलिया 1005 रुपियाँ, टङ्कप्रसाद थपलिया 1005 रुपियाँ, घन्ना थपलिया क 1005 रुपियाँ, अग्निदत्त थपलिया 1005 रुपियाँ, टिकादत्त थपलिया 1005 रुपियाँ, अर्जुन प्रसाद थपलिया 1005 रुपियाँ, ओम प्रसाद थपलिया 1005 रुपियाँ, पुष्पराज थपलिया 1005 रुपियाँ, चोक प्रसाद थपलिया 1005 रुपियाँ, कृष्ण प्रसाद थपलिया क 1005 रुपियाँ, कृष्ण प्रसाद थपलिया ख 1005 रुपियाँ, झङ्ग प्रसाद थपलिया 1005 रुपियाँ, रमेश थपलिया 1005 रुपियाँ, कृष्ण प्रसाद थपलिया ग 1005 रुपियाँ, राजु थपलिया 1005 रुपियाँ, लक्ष्मी थपलियाको आमा ठुलीमाया पाण्डेको सम्झनामा 1005 रुपियाँ, घन्ना थपलिया नाममा 1005 रुपियाँ, त्यसै गरी दीपक थपलिया नाममा 1005 रुपियाँ, निर्मल थपलिया नाममा 1005 रुपियाँ, चिरञ्जीवी थपलिया नाममा 1005 रुपियाँ, कमलकान्त थपलियाको नाममा 1005 रुपियाँ, दिल्ली प्रसाद थपलिया र दिननाथ थपलियाको स्वर्गीय आमा वनकुमारी थपलियाको नाममा 1000 रुपियाँ, भवानी शङ्कर थपलियाको नाममा 1005 गरी 31,101 रुपियाँ प्रदान गरेको कुरा यहाँलाई जानकारी गराउँदै यहाँबाट बिदा लिन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।